किसानलाई सहुलियत प्रदान गर्ने उद्देश्यले 4 वर्ष अघि राजविराज स्थित देउरी भरुवामा करिब 31 करोडको लागतमा कोल्ड स्टोर निर्माणको काम सुरु भएको थियो, तर अहिलेसम्म यो निर्माण काम पुरा हुन सकेको छैन। यो कोल्ड स्टोर निर्माणको लागि सङ्घीय सरकारको सहकारी विभागबाट कुल बजेटको 60% र मध्य प्रदेश सरकार र जिल्ला सहकारी संस्थाले 20-20% बजेट लगानी गर्ने सम्झौता भएको थियो। सोही बमोजिम यो कोल्ड स्टोर निर्माणको क्रममा अहिलेसम्म 7 करोड रुपैयाँ भुक्तानी भइसकेको अवस्था छ।
सरकारले चाहिँ कुनै पनि संरचना निर्माण गर्दै गर्दा त्यसलाई अल्प र अधुरो छोड्यो भने देशको विकास कहिले हुन्छ? यहाँको किसानहरू अहिले पनि चिन्तित छन् र उहाँहरू चाहन्छन् कि सङ्घीय सरकारले चाँडोभन्दा चाँडो यसमा बाँकी रहेको काम पुरा गर्न बजेट दिएर यसलाई चाहिँ कम्प्लिट गरेर यसलाई चाहिँ सञ्चालनमा ल्यायोस्।
पुल बनेर चाहिँ पास भयो, पास भएर पैसा निस्कियो, त्यो चाहिँ पुल चाहिँ भत्किसक्यो। त्यो इन्जिनियर चाहिँ त्यो कसरी पास गरेको? त्यो पास गरिसकेपछि त्यो भत्क्यो भने त्यसको जिम्मेवारी इन्जिनियरले लिने हो कि प्राविधिक लिने हो कि या डाक्नेश्वरी नगरपालिकाको मेयर साहब उपमेयर लिने हो जिम्मेवारी?
मध्य प्रदेश सरकारको बजेटबाट 3 वर्ष अघि डाक्नेश्वरी नगरपालिकाको औरीमा यो सामुदायिक भवन निर्माण काम सुरु भएको थियो। अहिलेसम्म सम्पन्न हुन सकेको छैन, जसकारण यो अहिले बेकामे भएको छ।
यस्तो किसिमको भवनको निर्माण हामीले गर्यौँ भने कुनै पनि शुभ कामहरू कल्याणहरू यहाँ गर्न सक्छौँ, त्यो उद्देश्य लिएर यो भवन बनाइएको हो। अब गाउँका लुच्चा लफङ्गा जति गाँजा भाङ दारू खाने व्यक्तिहरू छन् तिनीहरूको एउटा आश्रय स्थल जस्तो मात्रै देखिएका छन्।
सङ्घीय सरकार, मध्य प्रदेश सरकार र स्थानीय सरकारको लगानीमा यस्ता अनेकौं योजनाहरू जो निर्माण कार्य सुरु भएर पनि बीचमा आएर रोकिँदा योजनाहरू यसरी नै लथालिङ अवस्थामा पुगेको छ।
स्थानीय सरकारलाई पार्टीबाट अलग राख्नुहोस्। पार्टी सिस्टम भएको हुनाले पनि स्थानीय सरकार अलिकति यताउतिमा लागिहाल्छ, पार्टीगत कुरा गर्छ।
त्यो अधुरो योजनाहरू सबभन्दा पहिले पुरा गरौँ, त्यसपछि थप योजना गरौँ भन्ने हाम्रो मान्यता।
तोकिएको समय सीमाभित्र निर्माणको काम पुरा नहुँदा यसको निर्माणाधीन संरचनाहरूमा खिया लाग्न थालेको छ भने अलपत्र र उपलब्धिविहीन अवस्थामा पुग्दा पनि निर्माण कार्य पुरा गराउनेतर्फ सम्बन्धित सरोकारवाला निकायहरूको ध्यान पुग्न सकेको छैन।